3 करोड नेपाली जनतालाई नयाँ वर्षको शुभकामना दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो घोषणा। नेपाली जनतामा खुसियाली, सबै सम्पत्ति मेरो इमान्दार मेहनतको कमाई हो, डर छैन, शिक्षा मन्त्री पोखरेलको भनाई। नयाँ वर्षले पाएको अनुभव र नवयुवा ऊर्जाबीच सार्थक सृजनशील होस्, सिर्जना होस्, केपी शर्मा ओलीको भनाई। गृहमन्त्रीको सम्पत्ति विवरणमा सामाजिक सञ्चय। भन्दा माथि उठेर सहकार्य गरौँ, मुलुक निर्माणमा जुटौँ, सभापति गगन थापाको भनाई। नयाँ वर्षको पहिलो दिनको मौसम कस्तो हुनेछ त, यसको पुरा जानकारी। ऊर्जा मन्त्री श्रेष्ठद्वारा नीतिगत सुधार र सुशासन सेवा प्रवाहमा जोड। काङ्ग्रेसका नेता गौतमले भने पार्टीले दिएको जिम्मेवारी पूरा गर्न असमर्थ छु। चरित्र हत्या गर्ने विरुद्ध खुसबु ओली पुगिन् साइबर ब्युरोमा। विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपाकी सांसद खुसबु ओलीले दिइन् साइबर ब्युरोमा उजुरी। को कसको विरुद्धमा दिइन् त उजुरी, यसको पुरा जानकारी आजकै भिडियोमा। बालेन सरकारका मन्त्रीहरूको सम्पत्तिको चासो र आलोचना बढ्यो। विवादमा गृहमन्त्री सुदन गुरुङ। नागरिकप्रति इमान्दार भएर काम गर्न गृहमन्त्रीको कडा निर्देशन। नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा ऊर्जा मन्त्री श्रेष्ठको जोड। सम्पत्ति विवरण सार्वजनिक भएसँगै उठ्यो प्रश्न, बालेन शाह नेतृत्वको सरकारप्रति पूर्व राजा ज्ञानेन्द्र शाह नरम। नयाँ वर्षलाई केवल पात्रो फेरिएको दिनको रूपमा मात्र नलिन उपराष्ट्रपतिको आग्रह। नाकाबन्दी सुरु भएसँगै इरानी नौसेनालाई ट्रम्पको चेतावनी, हामी नजिक आए सिद्धाइदिन्छौँ। इरानलाई हात हतियार दिएको आरोपमा चीनको आक्रामक प्रतिक्रिया। नयाँ वर्षमा राष्ट्रपतिको आह्वान, संघीय लोकतान्त्रिक गणतन्त्रको आदर्शलाई शिरोधार्य गरौँ। नयाँ वर्ष नौलो कामको थालनीका लागि नवसङ्कल्प गर्ने अवसर, उपराष्ट्रपति यादवको भनाई। अमेरिकी डलरको भाउ बढ्दा यस्तो छ अन्य विदेशी मुद्राको विनिमय दर। नयाँ वर्ष 2083 मा एकता, सुशासन र युवाको नेतृत्वमा आह्वान गर्दै डाक्टर शेखर कोइरालाको यस्तो शुभकामना। नयाँ वर्षले लोकतान्त्रिक गणतन्त्रले राखेको लक्ष्यहरूलाई पूरा गर्ने संकल्प पैदा गरोस्, राष्ट्रपति रामचन्द्र पौडेल। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पत्थरीको अपरेसन गरेपछि राखियो आइसियुमा, अवस्था यस्तो। प्रधानमन्त्री बालेन्द्र शाहलाई कसले पठायो त खुला पत्र, यसको पुरा जानकारी। दुई संयुक्त समितिमा राष्ट्रिय सभा सदस्यको मनोनयन, देश प्रयोगशाला मात्रै रह्यो, सबैको माग समेटेर संवैधानिक समाधान खोजौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। प्रमुख अर्यालद्वारा तोकिएको समयमा संसद भवन निर्माण सम्पन्न गर्न कडा निर्देशन, आयोगबीच कार्य पद्धति, मधेसमा झन उथल पुथल हुँदै राजनीति। नयाँ वर्षको पूर्व सन्ध्यामा ज्ञानेन्द्र शाहको अपिल, समाधान खोजौँ। भ्रिकुटी मण्डपमा स्टलको करोडौँ भाडा उठ्न बाँकी, भाडा नतिर्ने रिपोर्टर्स क्लबदेखि पत्रकार महासंघमा लगाइयो ताला। आयोगबीच कार्य पद्धति एकरूपता र गुणस्तरीय कार्यमा अनिवार्य, अध्यक्ष रेग्मी। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई ठाडो निर्देशन दिन मिल्दैन। फोहोर सामग्रीबाट मोहर कमाउने अभियानमा शिरेन्द्र। केपी ओलीको अब शैक्षिक बिदा लिने लेलानकी वाम एकताको विकल्प खोज्लान्। एमाले काठमाडौँले भन्यो, केपी ओलीले अब नेतृत्व छान्नु पर्दछ, एमालेमा बसिरहेर काम लाग्दैन। राजनीतिमा युवाहरूको संलग्नता बढ्दै जानु उत्साहको विषय हो, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। 2 हप्ता 2 दिन बिदा, बन्दीपुर पर्यटकको संख्या वृद्धि। गगन पक्षले क्रियाशील सदस्यता खारेज गर्न खोजेको भन्दै पूर्णबहादुरले भने कसैले खारेज गरेर खारेज हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाँजासहित भारतीय नागरिक नियन्त्रणमा, भाडा नतिरेपछि रिपोर्टर्स क्लबसहित भ्रिकुटी मण्डपका 20 कार्यालय परिषदले लगायो ताला। श्री 5 बडा महाराज धीराजको नाममा ज्ञानेन्द्रको सम्बोधन, देश प्रयोगशाला मात्रै बन्यो, भाडा नतिरेको भ्रिकुटी मण्डपका स्टललाई लगाइयो ताला। काङ्ग्रेसले बोलायो कार्यसमिति सम्पादन समितिको बैठक, चिडियाखानाको पोखरीमा डुबेर एकजनाको मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्ने संकल्प गर्ने दिनको रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 को अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना शुभकामना व्यक्त गर्दै उनले यस्तो लक्ष्य प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प साधना आवश्यकता पर्ने धारणा व्यक्त गरेका छन्। उनले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि विधानलाई आत्मसात गर्नुको साथै सुसंस्कृति, व्यवहार तथा आचरण आवश्यकता पर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा प्रचलनमा रहेको सुसंस्कृत सभ्यता हाम्रो इतिहास र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परस्पर प्रतिनिधित्व गर्ने नेपालको गौरवमय विगतलाई सम्झाउने, उन्नत भविष्यतिर अग्रसर गर्न प्रेरित गर्ने बताएका छन्। हामी नेपालीलाई नववर्षको विशेष दिन मानी विगतको समीक्षा तथा आफ्नो आगामी दिनमा गरिने कार्यको लागि प्रतिज्ञा र संकल्प गर्ने शुभ साइतका रूपमा लिँदै आएको छौँ, उनले भनेका छन्। विशेष पर्व र दिनको जीवनको लक्ष्य निर्धारण गर्ने र त्यसलाई पूरा गर्ने संकल्पबद्ध रहने हाम्रो परम्परा रहिआएको छ, उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हालै मुलुकमा प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुकमा उत्पन्न विषम परिस्थितिले निकास पाएको बताउँदै जनताले नयाँ जनादेशबाट नयाँ सरकार गठन भइसकेको उल्लेख गरेका छन्। यो निर्वाचन मार्फत नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा विधिको शासन, दिगो शान्ति, सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको चाहना अभिव्यक्ति गरेको उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्ष सबैका लागि दुःखहरण र कल्याण छाउने होस् भन्ने कामना गरेका छन्। नयाँ वर्षको शुभकामना दिँदै उनले सबैको जीवनमा सुख, आरोग्य, कल्याणसँगै दुःख हरण, निर्भीकता र शुभ रहोस् भन्ने कामना व्यक्त गरेका छन्। सर्वे भवन्तु सुखिनु, सर्वे सन्तु निरमया, सर्वे भद्राणी प्रयन्तुमा कसिद्ध दुःखभाव भवते, उनले सन्देशमा लेखेका छन्। हामी सबै जीवनको सुख, आरोग्य र कल्याण छाओस्, सदैव सुख शुभ रहोस्, निर्भीकता रहोस् र दुःखको हरण होस्। नयाँ वर्ष 2083 को शुभकामना पावन अवसरमा सम्पूर्ण सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, उनले लेखेका छन्। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मुलुक र जनताको हितका लागि सबैले दलगत स्वार्थ र सीमाभन्दा माथि उठी सहकार्यको साथ अगाडि बढ्न आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। नयाँ वर्ष 2083 को पावन अवसरमा सबै सुख, शान्ति, समृद्धि, निरन्तर प्रगतिको कामना व्यक्त गर्दै उनले शान्त, सभ्य, सुसंस्कृत र आर्थिक रूपले समृद्ध राष्ट्र निर्माणको अभियानलाई सफल बनाउन सम्पूर्ण राजनीतिक दल तथा जिम्मेवार निकाय एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। सभापति थापाले नेपाली जनताको लामो त्याग, सङ्घर्ष, आन्दोलन, बलिदानीबाट प्राप्त ऐतिहासिक उपलब्धि संरक्षण र सुदृढीकरण गर्दै भविष्यमा देखा पर्ने राष्ट्रिय चुनौतीको सामना एकताबद्ध रूपमा गर्ने दृढ संकल्प र अठोटका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। नवीन अवसरको सदुपयोग गर्दै सुशासन सुदृढ पार्दै आर्थिक विकास र समृद्धिको मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण घडी आएको उनको भनाइरहेको छ। नयाँ वर्षले सबै नेपालीबीच आपसी एकता, भाइचारा, सद्भाव र सहकार्यलाई अझ सुदृढ बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा मजबुत बनाओस् भनी शुभकामना व्यक्त गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धितर्फ अग्रसर हुन नयाँ उत्साह, ऊर्जा र प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। त्यस्तै उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आफ्नो विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार र चरित्र हत्या गर्ने खालका गतिविधि भइरहेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। उनले सोमबार नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा लिखित उजुरी दर्ता गराएकी छन्। केही फेसबुक पेज, टिकटक र युट्युब च्यानलहरूले योजनाबद्ध रूपमा आफ्नो व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले आधारहीन र भ्रामक सामग्री प्रसारण गरेको उनको भनाइ रहेको छ। यस विषयमा सुरुमै सम्बन्धित व्यक्तिहरूलाई समेत सचेत गराउँदै यस्ता गतिविधि रोक्न भने पनि चेतावनीलाई बेवास्ता गरी दुष्प्रचार जारी राखिएपछि बाध्य भएर कानुनी प्रक्रियामा जानु परेको उनले बताएकी छन्। ओलीले यस्ता गतिविधिलाई सामान्य आलोचना वा अभिव्यक्ति स्वतन्त्रता नभई आफ्नो छविल धुमिल पार्ने सङ्गठित प्रयास भएको उनले भनिन्। उनले साइबर दुरुपयोग र दुष्प्रयास गर्नेहरू विरुद्ध कानुनी राज्यको प्रक्रिया अनुसार आवश्यक कारवाही हुनेमा विश्वास व्यक्त गरेकी छन्। ओलीले समयमा घृणा फैलाउनेहरूलाई एउटा व्यापार जस्तै बनाइएको भन्दै उनले आक्रोश समेत व्यक्त गरिन्। कसैको जीवनमा क्षति पुर्याउने, घृणाबाट जीवन कमाउने लाभ र प्रवृत्ति अत्यन्तै अनैतिक र पतित सोच भएको उनले फेसबुकमा उल्लेख गरेकी छन्। यस्तो मानसिकता समाजका लागि खतरा भएको र यसलाई कुनै पनि हालतमा सामान्यकरण गर्न नमिल्ने भन्दै उनले दोषीमाथि कडा कारवाहीको माग गरेकी छन्। त्यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलले आफूले सम्पत्ति विवरण सार्वजनिक गर्दा पारदर्शिताको अभ्यास गरेको बताएका छन्। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरणबारे आलोचना भएपछि सोमबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सो कुरा बताएका छन्। मन्त्री पोखरेलले भ्रष्टाचार निवारणका लागि सबैभन्दा शक्तिशाली अस्त्र पारदर्शिता नै भएको बताउँदै यसप्रति आफ्नो दृढ विश्वास रहेको व्यक्त गरेका छन्। उनले सोही सामान्य मान्यता अनुसार आफूले सम्पत्ति विवरण यथार्थ पूर्व सम्पूर्ण रूपमा पूर्ण रूपमा पारदर्शी बनाउने प्रयास गरेको दावी समेत गरेका छन्। मन्त्री पोखरेलले भनेका छन्, मैले केवल आफ्नो व्यक्तिगत सम्पत्ति मात्र होइन, बुवा आमा तथा मामाघर मावली पक्षसम्मबाट सम्पत्ति समेत खुलाएर प्रस्तुत गरेको छु। मेरो मात्र होइन, बुवाको सवारी साधन समेत उल्लेख गरेको छु। प्राविधिक रूपमा हेर्दा आफ्नो व्यक्तिगत सम्पत्ति मात्र देखाउँदा पनि पर्याप्त हुने, तर मैले पूर्ण पारदर्शिताको अभ्यास गर्दै सबै विवरण सार्वजनिक गरेको छु, उनले बताएका छन्। मन्त्री पोखरेलले यो सम्पत्ति सम्पूर्ण रूपमा आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएको प्रश्न पार्दै आफूलाई कुनै डर नभएको समेत बताएका छन्। काठमाडौँको जग्गा खरिदको विषयमा पनि उनले पारदर्शितामा ध्यान राख्दै हालको चलन चल्तीको बजार मूल्य नै उल्लेख गरेको बताएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना व्यक्त गरेका छन्। उनले नयाँ वर्षको शुभकामनामा भनेका छन्, नयाँ वर्षले सुरक्षित र समृद्ध नेपालका लागि पाको अनुभव र युवा पुस्ताको ऊर्जा बीचको सार्थक सिनर्जी सिर्जना होस्। सफलता वा विफलता, अवसर वा चुनौती, कमजोरी हुन् या उपलब्धि, 2082 अब इतिहास भयो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। इतिहासको साक्षी गर्दै र भविष्यलाई निहाल्दै नयाँ वर्ष 2083 ले सुरक्षित र समृद्ध नेपालका लागि पाको अनुभव र नवयुवा ऊर्जाको बीचको एक सार्थक सिर्जना गरोस्। नयाँ वर्ष 2083 को सबैलाई शुभकामना व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणले यति बेला राजनीतिक वृत्त र सामाजिक सञ्जालमा तरङ्ग पैदा गरेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको जगमा टेकेर शक्तिमा पुगेको वर्तमान सरकारका मन्त्रीहरूको अस्वाभाविक र विलासी सम्पत्ति देखिएपछि आम नागरिकमा निराशा र आक्रोश देखिएको छ। विशेष गरी सुशासनको चर्को नारा दिने सरकारका मन्त्रीहरू नै सम्पत्तिको संशयपूर्ण घेरामा परेपछि उनीहरूमाथि नै सम्पत्ति शुद्धिकरण र अनुसन्धान हुनुपर्ने आवाज जोरदार रूपमा उठ्न थालेको छ। सरकार गठन भए लगत्तै भ्रष्टाचार र आर्थिक अपराधसँग जोडिएका केही पुराना फाइलहरूमाथिको अनुसन्धानले जनतामा एउटा आशा जगाएको थियो, तर आइतबार सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरणले त्यो आशालाई प्रश्न चिन्हमा बदलिदिएको भन्ने केही मानिसहरूको भनाइरहेको छ। यस प्रकरणमा सबैभन्दा बढी विवादको केन्द्रमा गृहमन्त्री सुदन गुरुङ देखिएका छन्। मन्त्री भएपछि निकै सक्रियताका साथ काम गरिरहेका देखिएका गुरुङले सम्पत्ति विवरणले उनको जीवनशैली र आय आर्जनको स्रोतमाथि गम्भीर प्रश्न खडा गरिदिएको जनाइएको छ। गृहमन्त्री गुरुङको विवरणमा अथाह सुन चाँदी मात्र होइन, नेपालको कानुनले तोकेको हदबन्दीभन्दा बढी जग्गा समेत देखिएको छ। विवरण अनुसार उनको धनकुटा, चितवन र गोर्खामा गरी ठूलो परिमाणमा जग्गा रहेको छ। धनकुटाको कार्कीछाप 5मा 29 रोपनी 15 आना, चितवनको भक्तपुरमा 18मा 30 कट्ठा र गोरखाको चुन्नु भूमिमा बाजेको नाममा 221 रोपनी जग्गा रहेको उल्लेख। नेपालको भूमि सम्बन्धी ऐन 2021 संशोधन 58 अनुसार पहाडमा 75 रोपनी र 5 रोपनी घर जग्गा गरी कुल 80 रोपनी हदबन्दी गरेको छ। यस्तै तराईमा कुल 11 बिघाको सीमा तोकेको छ। भूमि अधिकार कर्मी जगत बहादुर देउजाका अनुसार कानुनको कार्यान्वयन गर्ने मुख्य निकाय गृह मन्त्रालय जिम्मेवारी सम्हालेको व्यक्ति नै हदबन्दी भन्दा बढी जग्गाको स्वामित्वमा देखिनु कानुनी र नैतिक दुवै हिसाबले त्रुटिपूर्ण छ। गुरुङसँग 89 तोला सुन र 6 किलो चाँदी समेत रहनुले उनको राजनीतिक छविलाई गुज्याइरहेको टिप्पणी पनि केहीले गरिराखेका छन्। सम्पत्ति विवरण सार्वजनिक भएपछि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा दिएको प्रतिक्रियाले आगोमा घिउ थप्ने काम गरेको छ। उनले लेखेका थिए, तिमी जन्मदै गरिब भएर जन्मिनु तिम्रो गल्ती होइन, तर मर्दा गरिब भएर मर्नु तिम्रो गल्ती हो। सबैलाई चेतना भए। यस अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि उनले थप दबावमा परेका छन्। जेनजी अभियन्ता रक्षा बमले गृहमन्त्रीको पदीय मर्यादालाई स्मरण गराउँदै भनिन्, मान्यज्यू, फिल्मी संवाद र यथार्थ जीवनशैली फरक हुन्छ। नेपालमा 20% भन्दा बढी जनता अझै पनि गरिबीको रेखामुनिमा छन्। उनीहरूको लागि दुई छाक कटाउनु पनि ठूलो सङ्घर्ष हो, उनले बताएकी छन्। त्यस्तै आजदेखि 20 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। आज बैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष रूपमा मनाउने प्रचलन रहेका छन्। त्यसमध्येमा नेपालमा बैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइँदै आइरहेको छ। सबैभन्दा पुरानो सत्यको रूपमा विक्रम सम्वतलाई स्थापित छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत राष्ट्रत्व भएको जानकारहरूले बताएका छन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिक यो रहेको विद्वानको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेको कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण गरी संकल्प गर्ने दिन रहेको छ। आज बिहानै घरकोठा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथी सङ्गी र इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। विश्वभरि रहेका नेपालीले बैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। भक्तपुरमा आज बिस्का जात्रा पनि गरिन्छ। तराईमा आज मात्रै सहलिया फुल फुल्ने भएकाले पनि यसको छुट्टै महत्व र विशेषता रहेको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, वरिष्ठ व्यक्तिहरूले शुभकामना सन्देश मार्फत नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। उता बैशाख 1 गते नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मुलुक र जनताको हितका लागि सबैले दलगत स्वार्थ र सीमाभन्दा माथि उठी सहकार्यका साथ अगाडि बढ्न आवश्यकता रहेको धारणा व्यक्त गर्नुभएको छ। नयाँ वर्ष 2083 को अवसरमा सबैको सुख, शान्ति, समृद्धि र निरन्तर प्रगतिको कामना व्यक्त गर्दै उहाँले शान्त, सभ्य, सुसंस्कृत र आर्थिक रूपले समृद्ध राष्ट्र निर्माणको अभियानलाई सफल बनाउन सम्पूर्ण राजनीतिक दल तथा जिम्मेवार निकाय एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। सभापति थापाले नेपाली जनताको लामो त्याग, सङ्घर्ष, आन्दोलन र बलिदानीबाट प्राप्त ऐतिहासिक उपलब्धिको संरक्षण र सुदृढीकरण गर्दै भविष्यमा देखा पर्ने राष्ट्रिय चुनौतीको सामना एकताबद्ध रूपमा गर्ने दृढ संकल्प र अठोटका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले नवीन अवसरको सदुपयोग गर्दै सुशासन सुदृढ पार्दै आर्थिक विकास र समृद्धिको मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण घडी आएको पनि उल्लेख गर्नुभएको छ। नयाँ वर्षले सबै नेपालीको आपसी सद्भाव, एकता, भाइचारा, सद्भाव र सहकार्यलाई अझ सुदृढ बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा मजबुत बनाओस् भनी कामना उहाँले गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धितर्फ अग्रसर हुन नयाँ ऊर्जा, उत्साह र प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेसका नेता कार्यकर्तामाथि कारवाहीको प्रक्रिया वामपन्थी शैली अपन्याउन थालेको छ। विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय समिति र नेता विरुद्ध फरक मत राखेकै आधारमा 14 महाधिवेशनबाट निर्वाचित उपसभापति पूर्णबहादुर खड्कामाथि कारवाही अगाडि बढाइएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेसको संरचनालाई सभापति गगन थापा स्वयंले कांग्रेस 0220 भनेका छन्। खड्कामाथि कारवाही सुरु संस्थापन इतर समूहको नेताको मत मिलुन्जेल घाँटी जोडेर प्रस्तुत हुने मत बाजे पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने वामपन्थी शैली भनेका छन्। कांग्रेस संस्थापन पक्षले अनुशासन उल्लङ्घन गरेको अभियोगमा खड्कासहित केही नेतालाई क्रियाशील सदस्यता नवीकरण नगर्ने प्रक्रिया अगाडि बढाएको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काले दोस्रो पटक उपसभापतिको हैसियतमा लेटर प्याड छाप प्रयोग गरेर क्रियाशील विवाद धारणा सार्वजनिक गरेपछि अनुशासन समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको जनाइएको छ। आज मात्रै अपरेसन गराएर आइसियुमा रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा निकै दुखद खबर आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अपरेसन गरेर आइसियुमा रहिरहेको बेला नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब पार्टी आन्दोलन अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। गत चैत्र 24 गते काठमाडौँको जोरपाटीमा बसेको पार्टीको जिल्लाको विस्तारित बैठकले अब एमालेको मूल नेतृत्व हस्तान्तरण होइन पुस्तान्तरणको दिशामा जानुपर्ने निष्कर्ष निकालेको छ। बैठकमा काठमाडौँ कार्यक्षेत्र रहेको पार्टी केन्द्रीय कमिटीहरू सदस्यहरू, केन्द्रीय सल्लाहकार, राजधानी प्रदेश कमिटिका पदाधिकारीहरू, जिल्ला कमिटिका सदस्यहरू, नगर र वडा कमिटिका पदाधिकारी समेत रहेका थिए। छलफलको निष्कर्षमा आधारमा प्रतिवेदन तयार पारी उनीहरूले माथिल्ला कमिटीहरूलाई बुझाउने तयारी गरेका छन्। अध्यक्ष दीपक निरौलाका अनुसार उक्त सुझाव प्रतिवेदन अब बागमती प्रदेश र केन्द्रीय कमिटीलाई पनि पठाइनेछ। एमाले तहगत कमिटीबाट चैत्र मसान्तभित्र चुनावी समीक्षा मागेको थियो। केन्द्रमा एमाले अहिले चुनावी समीक्षा गरिरहेको छैन। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा एमाले काठमाडौँमा एक सिट पनि जितेको थिएन। 10 सिट मध्ये 2 ठाउँमा मात्रै जमानत जोगाउन सफल भएको थियो। 4 ठाउँमा तेस्रो र 6 ठाउँमा चौथो बनेको नेकपा एमाले अब अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने भनेर तयारी गरिरहेको छ। यस आधारमा समीक्षामा बसेको बैठकले जिल्ला कमिटीले हारको 12 कारण निकालेको छ। पहिलो कारणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। पहिलो कारणमा युवा पंक्ति आकर्षित हुन नसकेको उल्लेख गरिएको छ। त्यस्तै पार्टीप्रति युवा पंक्ति आकर्षित हुन नसक्दा युवाको मत पार्टीले प्राप्त गर्न सकेन। नेतृत्वमा युवाको आक्रोशको कारणले पार्टीले नकारात्मक परिणाम बेहोर्नु परेको हारको कारणमा भनिएको छ। पार्टीले जनतालाई भदौ 23 र 24 गतेको कारण र तथ्य बुझाउन नसकेको पनि उल्लेख गरिएको छ। हामीले जनतालाई भदौ 23 र 24 गतेको घटनाको तथ्य बुझाउन सकेनौँ। जनभावना र जनअपेक्षालाई बेवास्ता गर्यौं। यसको फाइदा अराजकतावादी पपुलिस्टहरूले उठाए। विदेशी चलखेल यसै मैदानमा हुन पुग्यो। एमाले काठमाडौँको चुनावी समीक्षा रिपोर्टमा उल्लेख गरिएको छ। निर्वाचन परिणामलाई लिएर एक अर्का प्रतिको दोषारोपण सान्दर्भिक, सामयिक र उपयुक्त नभएको एमाले काठमाडौँले।
बताएको छ। अब सिंगो पार्टीको सुधारको योजना अगाडि बढाउनु पर्ने उल्लेख गरिएको छ। निर्वाचन प्रणालीलाई लिएर एक अर्काप्रति दोषारोपण सान्दर्भिक उपयुक्त छैन। सुधारको आवश्यकता हामी सबै तहबाट सबैले गर्नुपर्छ। त्यसैले सिंगो पार्टीको सुधारको योजना अगाडि बढाइनु पर्दछ। हारको कारण बताउँदै समीक्षा प्रतिवेदनमा भनिएको छ, पार्टीले गत निर्वाचनमा हार बेहोर्नुको पछाडि हामीले नेपाली कांग्रेससँग गरेको गठबन्धनको उचित व्यवहारमा परिणत गर्न सकेनौँ। संविधान संशोधनको तयारीका कामहरू गर्न सकेनौँ। एकै पुस्ताको निरन्तर निरन्तर निर्वाचनमा देखिँदा पनि मतदातामा विकर्षण पैदा भएको एमाले काठमाडौँले बताएको छ। नयाँ दललाई कमजोर आँक्दा पनि पार्टीले पराजय बेहोर्नु परेको उनीहरूको बुझाइ छ। नयाँ दलप्रति कमजोर आकलन गर्नु र पार्टी अध्यक्ष नेतृत्वलाई सीमित घेराभित्र राखी आधारभूत सूचनाबाट विमुख गराउँदै भ्रममा राखिनु मुख्य कारणहरू रहेका छन्। त्यसैले अबको पार्टी नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र आमूल सुधार गर्न जरुरी छ, एमाले काठमाडौँले किटान गर्दै भनेको छ। सरकारमा रहेको बखत उठेको भ्रष्टाचार र सुशासनको मुद्दालाई किनारा लगाउन नसक्दा पार्टीमा युवा आक्रोशको केन्द्रमा परेको उनीहरूको विश्लेषण छ। अझ कांग्रेसका मन्त्रीहरूबाटको व्यथितिलाई समेत एमाले प्रतिरक्षा गर्दा चुनावमा त्यसको मूल्य चुकाउनु परेको पनि उनीहरूले बताएका छन्। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा रहन नसक्ने उनीहरूले ठोकुवा गरेका छन्। त्यस्तै सर्वप्रथम त हालै सम्पन्न निर्वाचनमा तपाईले प्राप्त गर्नुभएको ऐतिहासिक विजयका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। व्यापक जनसहमतिमा प्राप्त यो जनादेशले देशको राजनीतिक स्थायित्व, सुशासन र भ्रष्टाचारमुक्त व्यवस्थाप्रति नयाँ आशा जगाएको छ। विशेष गरी प्रत्येक वर्ष लाखौं युवाहरू रोजगारी र शिक्षाका लागि विदेशिन बाध्य भइरहेको सन्दर्भमा नेपाललाई श्रम निर्यात होइन, सिप र दक्षता निर्यात गर्ने देशमा रूपान्तरण गर्ने सोच बोकेको तपाईँको नेतृत्वप्रति गहिरो अपेक्षा रहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहलाई लेखिएको खुल्ला पत्रमा जनाइएको छ। हुन त सूचनाको अधिकारलाई कुण्ठित गर्ने र सामाजिक सञ्जालहरूमा नियन्त्रण गर्ने अघिल्लो सरकारको दुष्प्रयासका कारणले जनताले असन्तुष्टि जनाउँदै सत्ताच्युत गरी परिवर्तनको पक्षमा मत दिएका हुन् भन्ने यथार्थ तपाईँलाई जानकारी गराउनु पर्ने विषय होइन। वाक स्वतन्त्रतालाई यो सरकारले राम्रोसँग बुझेको छ भन्ने हामीलाई विश्वास छ, तर सुरुमै मिडियामाथि प्रहार भएको देख्दा हामी छक्क परेका छौँ। साथै बाह्य रूपमा देखिएको असन्तोष भन्दा जनताको असन्तुष्टको गहिरो कारण भनेको संस्थागत भ्रष्टाचार, अपारदर्शिता र अवसरको असमानता वितरण नै थियो भन्ने कुरामा पनि तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। अब म मूल विषयमा प्रवेश गर्न चाहन्छु। विगत एक दशकभन्दा बढी समयदेखि नेपालको विज्ञापन प्रणालीभित्र गहिरो रूपमा जरा गाडेको अनियमितता र कमिसनको प्रवृत्तिले निजी क्षेत्रको मूलधारका मिडियाहरूलाई कमजोर बनाउँदै आएको छ। हामीले निरन्तर यस विषयमा लेख्दै पनि आएका छौँ। विभिन्न अध्ययन र क्षेत्रीय अनुभवका आधारमा हेर्दा सरकारी विज्ञापन बजेटको करिब 25देखि 40% रकम प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अपारदर्शी क्रियाकलाप हराउने गरेको अनुमान छ। यस विषयमा सचिव, मन्त्री, प्रधानमन्त्री तथा अन्य नीति निर्माता सबैसँग हामीले पटक पटक भेटघाट पनि गरेका छौँ, तर पनि यसलाई सुधार्न कुनै कदम चालिएन। घुस र कमिसनमा रमाएका कर्मचारीले हाम्रो न्यायिक माग कहाँ सुन्थे र परिणामस्वरूप दशकौंदेखि मिडिया यस प्रणालीबाट पीडित हुँदै आएको छ। नयाँ सरकार आएपछि हामीले घुसखोरीमा संलग्न भ्रष्ट कर्मचारीलाई कारवाही गरिने आशा गरेका थियौँ, तर आश्चर्यजनक रूपमा अहिले पीडित पक्ष अर्थात् मिडियालाई नै सजाय दिने गरी तपाईँको कार्यालयले परिपत्र जारी गर्यो। दोषीलाई छोडेर पीडितलाई नै सजाय दिने काम भयो, बालेनलाई लेखिएको पत्रमा जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक समाधान खोज्न विलम्ब नगर्न सबै पक्ष संकल्पित हुनुपर्नेमा बताएका छन्। सोमबार नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुन हुँदैन उनले बताएका छन्। निषेध, फुट बन्द र विद्रोहले हामी कमजोर हुने बताउँदै पूर्व राजा शाहले सबै पक्षको माग सम्बोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्ने बताएका छन्। निषेध, फुट बन्द र विद्रोहले हामी कमजोर हुन्छौँ, परस्परको राग, द्वेष, प्रतिशोध र निषेधको राजनीति गर्नु हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउन विलम्ब नगरौं। संवाद, सहमति र सहकार्यको माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ संकल्पित बनौं शाहले भनेका छन्। उनले राजनीतिक राज्य पद्धति र शासन प्रशासनको प्रणालीको निकै हेरफेर भएको भए पनि त्यो कोरा परिवर्तन मात्रै भएको टिप्पणी गरेका छन्। साथै देश प्रयोगशाला मात्रै भएको भन्दै राष्ट्र निर्माणमा पछि परेको उल्लेख गरेका छन्। राजनीतिक राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा हामी निकै हेरफेर हेऱ्यौं, तर त्यो कोरा परिवर्तन मात्रै भयो, पूर्व राजा शाहले भनेका छन्। दल दलको खलबलमा त हामी धेरै दगुर्यौं, तर राष्ट्रको श्रीबुद्धिमा हामी निकै पछि पर्यौं। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्रै लाग्यौं। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो, उनले भनेका छन्। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, हामी नयाँ वर्ष 2083 मा आइपुगेका छौँ। नव वर्षको आरम्भको यो परिवर्तनको पुनित अवसरमा देशभित्र र संसारका विभिन्न भूभागमा रहेका बसेका सबै नेपालीलाई सुख शान्ति र मंगलमय शुभकामना। समयको प्रवाहसँगै हामीले देश र समाजलाई प्रगति पथमा अगाडि बढाउँदै जानुपर्दछ। विगतमा कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छ्याउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लग्नुपर्छ। तब नै नयाँ वर्षको नवगत समयको अर्थ रहन्छ। बितेको कतिपय वर्ष वाञ्छित विकासको दृष्टिले झन्झन नेपाल तल झर्दै गयो भन्ने नेपालीहरूको आम मनोभावना रह्यो। राजनीतिक राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा हामीले निकै हेरफेर गर्यौं, तर त्यो कुरा परिवर्तन मात्रै भयो उनले लेखेका छन्। स्थिरता, निरन्तरता, दृढता कता कता हराए जस्तो भएको पनि उनले दावी गरेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले आइतबार साँझ सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि सोमबार बिहान फेसबुकमा एउटा प्रतिक्रिया लेखे। उनको प्रतिक्रियामा आपत्ति जनाउँदै जेनजी अभियानकी रक्षा बमले फेसबुकबाटै जवाब फर्काएकी छन्। गृहमन्त्री गुरुङले लेखेका थिए, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दै गर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाएको पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भए उनले लेखेका छन्। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवासमा पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकृत पनि त्यहाँ पुगेका छन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने कुरा पूरा गर्न प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गर्दैछन्। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई पनि भेटेका थिए। प्रहरी निवासमा पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुनी मन्त्री गौतम बाहिर चौरमा थिएन। उनी केही समय चौरमा बसेर फर्किएको स्रोतले जानकारी दिएको छ। कुन कुन नेतालाई पक्राउ गरिँदैछ यसको भने जानकारी खुल्न नआएको जिक्र गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा लगाइएको नौसैनिक नाकाबन्दीलाई चुनौती दिने कुनै पनि इरानी जहाजहरूलाई तत्काल ध्वस्त पारिदिने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले इरानका साना फास्ट अट्याक जहाजहरूले अमेरिकी नाकाबन्दीलाई अवरोध पुर्याउन खोजे तिनीहरूलाई बाँकी नराखिने बताएका छन्। ट्रम्पले इरानको ठूलो नौसेना पहिले नै ध्वस्त भइसकेको दावी गर्दै अब बाँकी रहेका साना डुङ्गाहरूलाई पनि निशाना बनाउने संकेत दिएका छन्। ट्रम्पको अनुसार इरानमा 158वटा ठूला जहाजहरू पहिले नै समुद्रको फेदमा पुगिसकेका छन्। अमेरिकाले अहिलेसम्म ती साना तीव्र गतिका जहाजलाई खासै एकता खतरा नमानेको कारणले छोडिदिएको थियो, तर अब ती जहाजहरू अमेरिकी नाकाबन्दीको आसपासमा देखिए लागु पदार्थ तस्करहरूलाई समुद्रमा सिद्ध्याउन प्रयोग गरिने प्राविधिक अपनाएर तुरुन्तै सिद्ध्याइदिने चेतावनी दिएका छन्। वर्षौंदेखि सैन्य विज्ञहरूले इरानका साना र पत्ता लगाउन गाह्रो हुने डुङ्गाहरूको समूहगत रूपमा अमेरिकी नौसेनाको लागि चुनौती खडा गर्न सक्ने बताउँदै आएका थिए। हालै महिनाहरूमा अमेरिकाले क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा अवैध लागु औषध सहित ओसार पसार गर्न रोक्नका लागि साना डुङ्गाहरूमाथि लगातार आक्रमण गरिरहेको छ। पेन्टागनले हिजो मात्र प्रशान्त क्षेत्रमा दुईवटा छुट्टा छुट्टै आक्रमण गरी 5 जनाको ज्यान गएको पुष्टि गरेको थियो। ट्रम्पले लागु औषध तस्करहरूको विरुद्धमा यही सफल मोडेललाई इरान विरुद्ध पनि प्रयोग गर्न खोजेको देखिन्छ। यसले गर्दा ठूलो युद्धमा नफसीकै इरानमाथि लामो समयसम्म दबाव कायम राख्न सकिने अमेरिकी प्रशासनको बुझाइ रहेको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारणले मौसममा बदली देखिएको छ। विभागका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा बादल लाग्नेछ भने तराईका जिल्लाहरूमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेशका पहाडी भूभाग र हिमाली क्षेत्रमा बादल बढ्ने तथा केही स्थानमा मौसम बिग्रने सम्भावना रहेको छ। कोशी र गण्डकीका पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुन सक्ने अनुमान गरिएको छ। पहाडी क्षेत्रमा वर्षाको सम्भावनासँगै उच्च हिमाली भूभागमा केही स्थानमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी क्षेत्रको मौसम भने सामान्यतया सफा रहने जनाइएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक प्रतिशोध र निषेधको भावना राख्न नहुने बताएका छन्। सोमबार नयाँ वर्षको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले मिलेर अगाडि बढ्नुपर्ने औल्याएका छन्। निषेध, फुट, द्वन्द्व र विद्रोहले हामी कमजोर हुन्छौँ। परस्परको राग, द्वेष, प्रतिशोध र निषेधको राजनीतिमा हुनु हुँदैन उनले भनेका छन्। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउन विलम्ब नगरौं। संवाद, सहमति र सहकार्यको माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन गर्ने गरी संवैधानिक समाधान खोज्न दृढ संकल्प सहित अगाडि बढौं उनले लेखेका छन्। उनले नेपालमा कुनै प्रकारको व्यवधान पर्न नदिन सरकार सतर्क हुनुपर्नेमा जोड दिएका।
छन्। शाहले भनेका छन्, आजको विषम र अशान्त विश्वमा हामीले हामीलाई जोगाउन हाम्रा उत्पादित आयातित वस्तुको जोगाडा गर्ने र कुनै प्रकारको व्यवधान पर्न नदिनेतर्फ राज्यको गहिरो ध्यान पुग्नुपर्ने देखिन्छ उनले भनेका छन्। अहिलेसम्म राजनीतिका परिवर्तन देशलाई प्रयोगशाला बनाइरहेको जिकिर गरेका छन्। विगतमा कतिपय वर्ष वाञ्छित विकासका दृष्टिले नेपाल झन्झन तल झर्दै गएको भन्ने नेपालीहरूको आम मनोभावना रह्यो। राजनीतिक राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा त हामीले निकै हेरफेर गरेका छौँ, तर यो कुरा परिवर्तन मात्र भयो शाहले भनेका छन्। दल दलहरूको खलबलमा त हामी धेरै गुर्यौँ, तर राष्ट्रको शुद्ध श्रीबुद्धिमा हामी निकै पछाडि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा हामी लागिरह्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै बन्यो उनले बताएका छन्। अब विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। समयको प्रवाहसँगै हामीले देश र हाम्रो देश समाजलाई प्रगति पथमा अगाडि बढाउँदै जानु पर्दछ उनले भनेका छन्। विगतमा कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छ्याउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लम्किनु पर्दछ। उनले सबै नेपालीलाई सुख शान्तिको शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, नेपाल शान्तिको भूमि बनोस्, उन्नतिको मुलुक बनोस् अनि आफ्नो मौलिकता सनातन र पहिचानबाट परिचालित एवं प्रतिष्ठित बनोस्। सबै नेपालीको न्याय, शान्ति र सुख पाउन हाम्रो यही सदिच्छा सदैव रहनेछ, पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देशमा भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देशमा नयाँ बनेको सरकारको बारेमा भने समर्थन जनाएको देखिएको छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ बनेको युवाहरूको संसद, युवाहरूको सरकार र राजनीतिमा युवाहरूको प्रवेशले सकारात्मक सन्देश गएको समेत बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन जनाएका छन्।